एक्कासी के भयो? नेकपाका संयोजक प्रचण्डलाई प्रचण्ड अस्पतालमा भर्ना। भर्खरै आयो निकै दुखद खबर। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ अस्पतालमा भर्ना। मेडिसिटी अस्पतालमा भर्ना भए प्रचण्ड। कस्तो छ त अवस्था, यसको पुरा जानकारी। निर्वाचन जित्ने अवस्था नभएसम्म निर्वाचनमा जाने थिएनौ, अरू दलले साथ नदिँदा चुनावमा जानु पर्यो। केपी शर्मा ओलीको जिकिर। बालेनले सुकुम्बासी लखेटे, अब गरिबी र व्यापारी लखेट्छन्, दुर्गा परसाईको भनाई। बजेटमा गण्डकीका कुन कुन योजना परे त, यसको पुरा जानकारी। बजेटले को खुसी को दुखी। 50 युनिट भन्दा बढी विद्युत खपत गर्नेमाथि 5% भ्याट लगाउने निर्णय तत्काल फिर्ता लिन कुलमानको माग। पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य वर्षौंपछि पक्की पुल शिलान्यासमा स्थानीयहरू खुसी। विद्युतीय भ्याट लगाउने घोषणाले भान्साघर अझै महँगो बन्ने कुलमान घिसिङको जिक्र। भारत भ्रमणको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतमा रहेका नेपालीहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम गर्ने। निर्वाचन निर्वाचन जस्तो भएन, परिणाम पनि स्वाभाविक आएन, केपी शर्मा ओलीको भनाई। नेकपा संयोजक प्रचण्ड अस्पतालमा भर्ना भएपछि नेकपाका नेताहरू पुगे भेट्न। भटौली खोलामाथि निर्माणाधीन पक्की पुल अन्तिम चरणमा। मनाङको खोत्रोमा ट्रक दुर्घटना, 2 जना घाइते। महिलाको क्षमता, सृजनशीलता र नेतृत्व योगदानको राष्ट्र निर्माणमा काम लाग्नुपर्ने जिक्र। महिलालाई अगाडि बढाउन भरमग्दुर प्रयास गर्नुपर्ने भनाई। प्रधानमन्त्रीले ल हेर्नुहोस् गोल्ड स्टारको जुत्ता भनेर देखाउनु भयो। 50 युनिट भन्दा बढी विद्युत खपतमा भ्याट लगाउने निर्णय तत्काल फिर्ता गरियोस्, कुलमान घिसिङको भनाई। एमाले केन्द्रीय सदस्यहरूको कार्य विभाजन। राजीनामा मागपछि दबावमा रहेका ओलीले तल्लो तहसम्म जारी गरेको अर्को लिखित सम्झौता यस्तो। लायन्स क्लबमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन, सभामुख अर्यालको भनाई। सरकारले विद्युतको खपतमा अतिरिक्त कर लगाएपछि कुलमान घिसिङले के भने त, यसको पुरा जानकारी। बाढीमा फँसेका 20 जनाको सशस्त्रद्वारा उद्धार। एमालेको अपानी 2 जारी, 301 नेताले पाए पालिका र वडासम्म जिम्मेवारी। सशस्त्र प्रहरीबाट बाढीमा फँसेका 20 जनाको उद्धार गरियो। महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध छ, प्रधानमन्त्रीको भनाई। सभामुख अर्यालको आग्रह, सरकारलाई घन्टी बजाएर खबरदारी गर्नुहोस्। पेट्रोलियम पदार्थ उत्पादनका लागि सम्झौताको गृह कार्य। निर्वाचन परिणामलाई सुनामीको संज्ञा दिँदै माधव नेपालले उठाए निर्वाचनको निष्पक्षतामाथि प्रश्न। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड एकाएक अस्पतालमा भर्ना भएका छन्। अस्वस्थ भएपछि उनी अस्पतालमा भर्ना भएको प्रचण्डको मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। उनलाई निमोनिया भएपछि मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। 2-3 दिनदेखि ज्वरो आउने, खोकी लाग्ने लगायतका बिमारीबाट प्रचण्ड प्रताडित भएका थिए भने आज ठिक नभएपछि प्रचण्डलाई एकाएक अस्पतालमा भर्ना गरिएको छ। अहिले स्वास्थ्य अवस्था कस्तो छ डाक्टरले बताउन नसक्ने अवस्था रहेको जनाएका छन्। त्यस्तै सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचारमुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गरे। उनले कानुन निर्माणको प्रक्रिया सुझाव दिन र सरकारको कमी कमजोरीप्रति समयमै सचेत गराउन आग्रह गरे। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड दिएका छन्। उनले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। विदेशीका नेपाली युवालाई स्वदेशमा फर्काउने अवस्था निर्माण गर्नुपर्ने तथा नेपाललाई बस्न र लगानी गर्न उपयुक्त राष्ट्रको रूपमा विकास गर्नुपर्ने उनको भनाइ छ। नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्वसामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै उनले लुम्बिनी, सगरमाथा, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर तथा पाथिभरा मन्दिर जस्ता गन्तव्यहरूले नेपाल अन्तर्राष्ट्रिय पर्यटनको प्रमुख केन्द्र बनाउन सक्ने बताएका छन्। उनले पनि कानुन निर्माणको व्यवस्थापकीयलाई सघाउने सुझाव दिने, कहाँ कस्तो कानुन चाहिन्छ भन्ने कानुन बनाएर देशको जनतालाई खुसी हुन सक्छन्, हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ। यो बाटोमा तपाईहरूले देखाउनुपर्छ। तपाईहरूले जसरी लायन्स क्लब बिहानै उठेर घन्टी बजाउने गर्नुहुन्छ, अब सरकारलाई पनि घन्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ कि छिटो गर्नुहोस्, काम गर्नुहोस्, यसरी गर्नुपर्छ। जनताको माग यो हो, आजको जनताको आवश्यकता यो हो। यसैगरी कानुन निर्माणमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूलाई हाम्रो पनि तपाईहरूले घचघच्याउनुहोस्। हामी हाम्रै पालामा यो देश समृद्ध बनाउनुपर्छ। हामी हाम्रै पालामा यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ। हामीले हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ। हाम्रा सन्तानहरूलाई यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउने जिम्मेवारी सुम्पिनुपर्छ। यो देशलाई विकास गरेर छान्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गरेर छान्नुपर्नेछ, सुशासन कायम गरेर छान्नुपर्नेछ, निजी क्षेत्रलाई उकास्नुपर्नेछ, प्रोत्साहन गर्नुपर्नेछ उनले बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा सुरक्षित र सुनिश्चित गर्दै राज्यको सबै निकायका समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको बताएका छन्। प्रधानमन्त्री शाहले बाल विवाह, बोक्सित प्रथा, छाउपडी, दाइजो तथा तिलक लगायतका कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यकता रहेको बताएका छन्। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यकता रहेकोमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले आर्थिक, सामाजिक वा शैक्षिक रूपमा पछाडि परेका महिलाहरूको सशक्तिकरणमा आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिलाहरू विरुद्ध हुने सबै प्रकारको हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गरेका छन्। उता पूर्व ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टी अध्यक्ष कुलमान घिसिङले सरकारले विद्युत खपतमा लगाएको विरोध गरेका छन्। सरकारले विद्युत खपतमा कर लगाएर उपभोक्तालाई दण्डित गर्न खोजेको उनको भनाइ छ। रासपा सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटमा मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई 5% मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेको छ। सो निर्णयको पूर्व मन्त्री घिसिङले विरोध गरेका छन्। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपभोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको छ। कुलमानले फेसबुकमा लेखेका छन्, नेपालमा विद्युतको पहुँच विस्तार भएसँगै घरयासी प्रयोजनमा विद्युतको प्रयोग बढ्दै गएको छ। खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु प्रयोजनको विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थोपरेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको आरोप लगाएका छन्। उनका अनुसार मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरायसी उपभोक्ता हुन्। यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउने र भान्सा अझै महँगो बनाउनेछ उनले भनेका छन्। सरकारको यो कदम स्वदेशमा नै उत्पादित विद्युतको प्रयोगलाई निरुत्साहित गर्ने खालको भएको उनको भनाइ छ। यसले विद्युतीय चुलो लगायत उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउन सक्छ, जुन राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण तथा हरित अर्थतन्त्र निर्माणको लक्ष्यसँग मेल खाँदैन। विद्युतको अतिरिक्त खपत बढाउनु आजको आवश्यकता भएको उल्लेख गर्दै कुलमानले अगाडि लेखेका छन्, विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउने लैजानुपर्छ। नयाँ करको बोझ थप्नु हुँदैन। त्यसैले स्वदेशी विद्युतको उपभोग, स्वच्छ हरित ऊर्जाको प्रवर्धन र उपभोक्ताको हितका लागि विद्युत उपभोक्तामाथि लगाइएको यो अतिरिक्त 5% कर तत्काल फिर्ता लिन सरकारसँग जोरदार माग गरेका छन्। उता सभामुख डोलप्रसाद दिपी अर्यालले लायन्स क्लब जस्तो सामाजिक संस्थामा राजनीतिक हस्तक्षेप नहुने बताएका छन्। लायन्स इन्टरनेसनल मल्टिपल डिक्रिट 325 नेपालको वार्षिक महाधिवेशनलाई सम्बोधन गर्दै सभामुख अर्यालले विश्वमा उत्कृष्ट समाजसेवाका लागि परिचित लायन्स क्लबले आफ्नो मूल उद्देश्यलाई निरन्तरता दिँदै आएको उल्लेख गरेका छन्। उनले संस्थामा राजनीतिक प्रभाव नदेखिएको भन्दै आगामी दिनमा पनि यसको शुद्ध सामाजिक चरित्र कायम रहनुपर्नेमा जोड दिएका छन्। उनले भने संसारमै उत्कृष्ट समाजसेवा गर्नलाई कहलिएको लायन्स क्लबमा राजनीतिक गलत प्रवेश देखे। साँच्चै नै समाजसेवाको लागि यो सुरुवात जसरी भयो आज पनि यो संस्था त्यस्तैमा निरन्तर कायम छ। लायन्स संस्था यसै गरी शुद्ध रहिरहोस्, जसरी आजसम्म रह्यो त्यसरी निरन्तर रहिरहोस्, यसमा गलत राजनीतिक प्रवेश नहोस्। उनले गैर आवासीय नेपाली संघ एनआरएन स्थापना हुँदा विभिन्न देशमा रहेका नेपालीहरूलाई एकताबद्ध गर्ने उद्देश्य भए पनि पछि त्यही राजनीतिकरण भएको उदाहरण प्रस्तुत गर्दै लायन्स क्लब भने त्यस्तो अवस्थाबाट टाढा रहनुपर्ने बताएका छन्। विदेशमा बस्ने तमाम नेपालीहरूले गैर आवासीय नेपाली संस्था जन्माउनु भयो। त्यस संस्थाको नाम हुँदै गर्दा विश्वभरि भएको थोरै नेपालीहरूले गैर आवासीय नेपाली संस्था जनाउनु भयो। त्यहाँ पनि राजनीतिकरण गरियो, तर लायन्स क्लब समाज सेवाको उद्देश्यले स्थापना भएको संस्था हो। आजसम्म जसरी यसले सामाजिक र सेवामूलक चरित्र कायम गरेको छ त्यसै गरी भविष्यमा पनि चलिरहोस् सभामुख अर्यालले भनेका छन्। कार्यक्रममा उनले लायन्स क्लबका गतिविधिलाई सञ्चार माध्यमले अपेक्षा अनुसार प्राथमिकता नदिएको गुनासो पनि गरे। यद्यपि महाधिवेशनमा ठूलो संख्यामा सञ्चारकर्मीको उपस्थिति देखेर आफू खुसी भएको बताएका छन्। उनले पनि मिडियाले किन लायन्सलाई देखिरहेको छैन भन्ने गुनासो थियो, तर आज खुसी लागेको छ। धेरै मिडियाकर्मीहरू यहाँदेखि यस्तो अग्रज र बौद्धिक व्यक्तिहरूले र सफल नेपाली नागरिकले क्लबमा आबद्धता जनाउनु भएको छ। 77वटै जिल्लामा थुप्रै काम गर्नुभएको छ, तर सञ्चार गृहहरूको र सञ्चार क्षेत्रको आँखा नपरेको जहिले पनि म गुनासो गरिरहेको थिएँ। आजबाट गर्दिनँ, किनभने आज सञ्चारकर्मी मित्रहरू धेरै देखेँ। लायन्स क्लबमा अग्रज बौद्धिक तथा सफल नेपाली नागरिकहरूको आबद्धता रहेको उल्लेख गर्दै उनले संस्थाले देशको 77वटै जिल्लामा विभिन्न सामाजिक तथा सेवामूलक कार्य सञ्चालन गरेको बताएका छन्। यस्ता गतिविधि सञ्चार माध्यमको नजरमा पर्याप्त रूपमा नपरेको भन्दै उनले आफूले विगतमा गुनासो गर्दै आएको तर कार्यक्रममा सञ्चारकर्मीको सक्रिय सहभागिता देखेपछि अब त्यस्तो गुनासो नगर्ने बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आन्तरिक सर्कुलर अन्तरपार्टी निर्देशन जारी गर्दै वर्तमान राजनीतिक परिदृश्य र गत फागुन 21 गतेको सम्पन्न मध्यावधि निर्वाचन बारेमा गम्भीर एवं समीक्षात्मक टिप्पणी गरेका छन्। शुक्रबार जारी गरिएको उक्त अपानीमा अध्यक्ष ओलीले पुराना र स्थापित राजनीतिक दलहरूलाई सिद्ध्याउने योजनाबद्ध षड्यन्त्र भएको दावी मात्र गरेका छैनन्। उनले एमाले चुनावमा जानुको पछाडि आफ्नो इच्छा नभई बाध्यता रहेको सनसनीपूर्ण प्रस्तुति समेत दिएका छन्। यो दस्तावेजले निर्वाचन परिणामपछि एमाले नेतृत्व कस्तो मनोवैज्ञानिक दबाव र राजनीतिक रक्षात्मक अवस्थामा छ भन्ने कुरालाई स्पष्ट सतहमा ल्याइदिएको छ। अध्यक्ष ओलीको वर्तमान राजनीतिक तरङ्गलाई परम्परागत शक्ति र नयाँ उदयमान शक्तिहरूबीचको टकरावको रूपमा व्याख्या गरेका छन्। मुलुकमा पछिल्लो समय वैकल्पिक राजनीतिको नाममा स्थापित भएका शीर्ष शक्तिहरूतर्फ संकेत गर्दै उनले लेखेका छन्, नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ। पार्टीका कार्यकर्तालाई नयाँ शक्तिहरूको उभारप्रति सचेत गराउँदै ओलीले यो भाष्य निर्माण गर्न खोजेको देखिन्छ, जसले लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेका एमाले काङ्ग्रेस जस्ता दलहरूलाई कमजोर पार्ने खेल भइरहेको निष्कर्ष निकाल्छ। दस्तावेजको सबैभन्दा रोचक र विश्लेषणात्मक पाटो भनेको निर्वाचनमा एमाले सहभागिताले लिएर गरेको आत्मस्वीकृति हो। अध्यक्ष ओलीका अनुसार गत भदौ 23 र 24 गतेको विकसित भएका राजनीतिक घटनाक्रमपछि मुलुक प्रतिगमनतर्फ धकेलिएको थियो। उक्त प्रतिगमनलाई रोक्न एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डालाई मुख्य हतियार बनाउन चाहेको थियो। ओलीले अपानीमा लेखेका छन् कि मुलुकलाई संविधान र लोकतन्त्रको जगमा फर्काउन प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने एमालेको निष्कर्ष थियो। तर नेपालका अन्य प्रमुख लोकतान्त्रिक दलहरूले एमालेको यो विश्लेषण र एजेन्डालाई साथ दिएनन्। अन्य दलहरूको दबाव र असहयोगका कारणले एमाले संसद पुनर्स्थापनाको अडान छाडेर बाध्यकारी रूपमा गत फागुन 21 गतेको मध्यावधि निर्वाचनमा होमिनु परेको ओलीको तर्क छ। यसले के पुष्टि गर्छ भने ओली र एमाले नेतृत्व तत्कालीन अवस्थामा चुनावमा जाने मनस्थितिमा बिल्कुलै थिएन। बाध्य भएर चुनावमा होमिएको एमाले परिणामलाई सहज रूपमा स्वीकार गर्न सकेको देखिँदैन। निर्वाचनमा एमाले सोचे जस्तो जित हासिल गर्न नसकेको स्वीकार गर्दै ओलीले लेखेका छन्, निर्वाचनको परिणाम हाम्रो पार्टीको पक्षमा रहेन नै नेपालको प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत रहेन। उनले जनमत पुराना दलहरूको विपक्षमा जानुलाई अस्वाभाविक मान्दै समग्र निर्वाचनको निष्पक्षता र प्रक्रियामाथि नै शङ्काको तीर सोझ्याएका छन्। अपानीमा उल्लेख छ, यो निर्वाचन अघि पछिको सामान्य निर्वाचन जस्तो रहेन। निर्वाचनको परिणाम स्वाभाविक र प्राकृतिक देखिएको छैन। यस निर्वाचनको भित्री खेल र प्राविधिक पक्षबारे पार्टीले चाँडै एउटा विस्तृत समीक्षा प्रतिवेदन मार्फत आफ्नो आधिकारिक दृष्टिकोण सार्वजनिक गर्ने ओलीको भनाइरहेको छ। राजनीतिक विश्लेषकका अनुसार अध्यक्ष ओलीको यो प्रस्तुति पराजयपछिको आत्मरक्षात्मक रणनीति हो। निर्वाचनमा पार्टीले बेहोर्नु परेको धक्काको दोष आफ्नो कमजोरीमा खोज्नुभन्दा अन्य दलको असहयोगको बाध्यताको चुनाव र अदृश्य षड्यन्त्रमाथि थोपर्न राजनीतिक नेतृत्वको लागि सजिलो उपाय मानिने जिकिर गरिएको छ। संसद पुनर्स्थापनाको एजेन्डा बोकेर हिँड्न खोजेको दावी गर्ने एमाले अन्ततः आफैले बनाएको राजनीतिक चक्रव्यूहमा फसेको विश्लेषण गर्न सकिन्छ। चुनावमा जानुको इच्छा नहुँदा नहुँदै पनि दबावमा परिनु भन्नुले एमालेको राजनीतिक बार्गेनिङ पावर भत्याभुङ्ग भएको भनेर भन्ने संकेत गर्दछ। ओलीको अपानी दुईले एमाले भित्र ठूलो वैचारिक मन्थन र छटपटी रहेको उजागर गरेको छ। अन्य दलहरूको दबाव चुनावमा जानु परेको र परिणाम त अस्वाभाविक आएको भन्ने ओलीको निष्कर्षले आगामी दिनमा एमाले संसद र सडक दुवै मोर्चामा आक्रामक रूपमा प्रस्तुत हुने संकेत गरेको छ। तर निर्वाचनको जनमतलाई षड्यन्त्रको संज्ञा दिइरहँदा एमाले जनताको बदलिदो मनोविज्ञान र नयाँ राजनीतिक शक्तिहरूको उदयको यथार्थलाई स्वीकार गर्न कति ढिलाइ गरिरहेको छ भन्ने प्रश्न पनि उत्तिकै बलियो गरी उठेको छ। उता भारत भ्रमणको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने भएका छन्। राजसपाको फेसबुक पेज मार्फत गराइएको जानकारी अनुसार रविले यही जेठ 21 गते दिउँसो लाजपत भवन अडिटोरियामा नेपालीसँग अन्तर्क्रिया गर्नेछन्। रवि उच्चस्तरीय भेटवार्ताका लागि भारत भ्रमणमा जान लागेका छन्। उत्तर राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउमा अभियान नेपालका अध्यक्ष दुर्गा परसाईले बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने सडक किनाराका साना व्यवसायीलाई विस्थापित गरेको भन्दै आपत्ति जनाएका छन्। भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गरेर बालेन सरकार गरिबमुखी नभई गरिबलाई नै असर पर्ने नीति अवलम्बन गरेको आरोप लगाए। उनले भने, काठमाडौँ खोला किनारा र सरकारी जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीको घर टहरा भत्काइएको छ। मैले चुनावमा भोट नहाल्नु भन्दा सुकुम्बासी बुरुक्क बुरुक्क उफ्रेर भोट हाल्नुभयो। उनले बालेनको नेतृत्वको सरकार बनिसकेपछि सुकुम्बासी सुकुम्बासी बस्ती हटाउने कुरा आफूले पहिलेदेखि नै भन्दै आएको बताए। उनले आफूले चुनावमा नजान दलहरूलाई आग्रह गर्दा पनि नमानेको बताए। उनले थपे, बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिलो खोला किनारामा बसेका सुकुम्बासी बस्तीलाई लात हान्छ भनेको हो, 15 दिन पनि परेन। केपी ओलीलाई पनि मैले भनेको थिएँ, बालेनले शपथ खाएको भोलिपल्ट तपाईँलाई समातिन्छ भनेको भोलिपल्ट नै समात्यो। उनले सरकारले निजी अस्पताल र निजी विद्यालयमा भ्याट लगाउने व्यवस्थाले सर्वसाधारणलाई थप आर्थिक भार पर्ने बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रमको महत्व उल्लेख गर्दै विपन्न नागरिकको उपचारको पहुँच कमजोर हुने चिन्ता व्यक्त गरे। उनले निजी क्षेत्रको शिक्षा, स्वास्थ्य र रोजगारीमा ठूलो योगदान दिएको भन्दै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुको सट्टा दबाब दिने नीति लिएको आरोप लगाए। उनले भने, सरकार गरिबी हटाउनुभन्दा गरिबलाई नै विस्थापित गर्ने काम गरेको छ र वर्तमान आर्थिक नीतिहरूले सर्वसाधारण व्यवसायी तथा निजी क्षेत्रलाई नकारात्मक असर पुर्याउनेछ। उनले।